सहरी विकास मन्त्री कृष्णकुमार श्रेष्ठले पार्टीभित्र देखिएको समस्याको समाधान अल्पमत र बहुमतबाट हुन नसक्ने बताएका छन्। मन्त्री श्रेष्ठले पार्टीभित्रको अहिलेको समस्याको समाधान अल्पमत र बहुमतबाट हुन नसक्ने प्रस्ट्याएका हुन्। पार्टीको एकता नै ६० र ४० प्रतिशतको अनुपातमा भएकाले पनि बहुमत र अल्पमतमा जाँदा एकले अर्कोलाई समाप्त गर्ने स्थिति हुने भएकाले दुई अध्यक्षको सहमति बेगर कुनै पनि समस्याको समाधान हुन नसक्ने श्रेष्ठले बताए। मन्त्री श्रेष्ठले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको १९ पृष्ठ लामो दस्तावेज आरोपपत्र भएकाले पार्टीभित्र छलफल नै गर्न नहुने धारणा व्यक्त गरेका छन्। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गरेको ३८ पृष्ठ लामो दस्तावेजमाथि छलफल गरेर अगाडि बढे मात्रै पार्टीले निकास पाउने मन्त्री श्रेष्ठले बताएका छन्।
त्यो ३८ पाना चाहिँ खोजी खोजी अध्ययन गरेर हेर्दाखेरि यसले चाहिँ नेपालको वर्तमान परिस्थिति र भावी राजनीतिक दिशा त्यसले दिएको छ। त्यस्तो पोलिटिकल दस्तावेज, त्यो राजनीतिक दस्तावेज भनेको छ। त्यसरी चाहिँ नि त्यसको अध्ययन गर्नु, त्यही दस्तावेजको आधारमा दशौं महाधिवेशन जानु, यो सबै समस्या हल गर्नु।
प्रधानमन्त्री ओलीले प्रधानमन्त्री पद अबको चुनावपछि र पार्टी अध्यक्ष पद आगामी महाधिवेशनपछि मात्रै छाड्ने पनि स्पष्ट रहेको श्रेष्ठले बताएका छन्। पार्टी एकता दुई अध्यक्षका सहमतिबाट मात्रै सम्भव भएको र सहमतिको आधारमा पार्टीलाई सञ्चालन गर्ने भनिएकाले अहिले पनि दुई अध्यक्षबीच सहमति हुन जरुरी रहेकोमा मन्त्री श्रेष्ठले जोड दिएका छन्। दुई अध्यक्षमध्ये एकले समझदारी छाडेपछि अहिले समस्या उत्पन्न भएको पनि मन्त्री श्रेष्ठले खुलाएका छन्।